ए अब कुरा नगर्नु न, के उस गरेर आएको, लाइन गरेर आएको क्या?
7 वर्षको उमेरमा घर छाडेका युवक भन्छन्, घरमा सानी आमाको प्रवेशपछि घर छाडेर हिँडेको हुँ। मेरो आमाको मृत्युपछि बाबाको दोस्रो विवाह भयो अनि मैले घर छाडेँ। मेरो दुई दाजुभाइ र दिदीबहिनी पनि छन्, तर मलाई तिनीहरूको माया कहिले लाग्दैन।
कति पैसा कमाइ हुन्छ त महिनामा?
ए कमाइ हुन्छ
कति जति होला?
हजुर।
कति जति कमाइ होला?
अब दिनभरि कमायो भने त्यही हजार हो, 1000 पुग्दैन।
खुसी छौ तिमी? गाउँ जानु मन लाग्दैन? कोही हुनुहुन्न?
दिएन र खाइसकेपछि नाङ्गो शरीरलाई कहाँ लगेर ओत लगाउँ भन्ने सधैँको तनावबीच काठमाडौँको सडकमा यी युवक भेटिएका थिए। उनी भन्छन्, बरु सधैँ यही स्वतन्त्रबाट बाँच्छु, तर घरमा सौतिनी आमाको पिटाइ कहिले खान्न, मलाई जानु मन पनि छैन।
अनि दाजुभाइ कतिजना रे? भाइहरू एकजना छ।
भाइ छैन,
भाइ के गर्छ, कहाँ छ, अत्तो पत्तो छैन, थाहा छैन।
थाहा छैन मलाई।
दिदीबहिनी
दिदी बहिनी पनि।
थाहा छैन। छन् चाहिँ कतिजना थियो?
ए अब कुरा नगर्नु न, के उस गरेर आएको, लाइन गरेर आएको क्या?
सानै उमेरमा घर छाडेका यिनले भने, मलाई घर जान मन त छ, तर घर कहाँ छ र कस्तो अवस्थामा छ भने अत्तो पत्तो छैन। केवल आफू जन्मेको जिल्ला मात्र थाहा छ, तर घरमा को को जीवित छन् भन्ने कुरा समेत थाहा नभएको यी युवक बताउँछन्। आफ्नो नाम र परिचय खुल्ला बताएका यिनलाई तपाईँ कसैले चिन्नुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, हामीलाई सम्पर्क गर्नुहोला।
ए अब कुरा नगर्नु न, के उस गरेर आएको, लाइन गरेर आएको क्या?
उसलाई त मन छैन
अँ
ल्याङ नगर्नु न।
पहिला त्यता पठाइदिन्छौँ,
पहिला हामी जान्छौँ, हाम्रो मन
उसलाई खुसी बनाएर पठाउने हो यत्तिकै।
अँ अँ अँ
उसलाई खुसी, ल भाइ ल आज तिमीलाई घर पठाउ
अँ
कसले
क्या?
अँ
पहिला हामी यता लाइनै उनीहरूलाई घरमा परिवारसँग मिल्ती गराइदिन्छौँ, घरमा जाने टक्क बरु काठमाडौँ नै आउने कहिले काहीँ।
19 वर्ष। ए यहाँ काठमाडौँमा बस्छ कति वर्ष भयो?
6 वर्ष भयो।
6 वर्ष भयो। के गर्छौ काम?
यो चाहिँ लोड अनलोड गर्छ
लोड अनलोड केमा? यो गिटी बालुवाको?
गाडीमा, अहिले पठाएको सामान।
यस्तो किन भन्ने
किन जाने?
होइन, ठिक छ, त्यो हामी मिलाउँला।
ठिक छ, ठिक छ, बोल्नु। उमेर कति भयो तपाईँको?
हजुर
19
उमेर कति भयो?
मेरो 19।
19 वर्ष। किन हिँड्नु भयो यसरी?
हजुर ए यस्तै रीति हिँड्ने थियो,
किन यसरी हिँड्नु भयो?
भागेको गाउँबाट घरबाट?
भाइको होइन। ए सानैमा आमा भएर
आमा बाउ हुन्न छैन?
बाबा अर्को भएर अर्को सानीमा लिएर
हजुर, अर्को लिएर मम्मी चाहिँ हुनुहुन्न तपाईँलाई पाउने मम्मी बितेको।
मम्मी मम्मी बित्यो,
यो हातमा के भएको है?
घाउ भएको,
केले के आगोले पऱ्यो?
आगोले पोलेको
उतै गाउँमा हुँदा कि यता आएपछि?
यही काठमाडौँमा।
यता आएपछि। ए अनलोड गरेर अनि कति पैसा कमाइ हुन्छ त महिनामा?
ए कमाइ हुन्छ
कति जति होला?
हजुर।
कति जति कमाइ होला?
अब दिनभरि कमायो भने त्यही हजार हो, 1000 पुग्दैन।
खुसी छौ तिमी? गाउँ जानु मन लाग्दैन? कोही हुनुहुन्न अहिले? को को हुनुहुन्छ?
है
को को हुनुहुन्छ? पाल्पा भन्ने होइन घर?
पाल्पा भन्नु, पाल्पा दिदी
को को हुनुहुन्छ घरमा? दाजुभाइहरू यताउति कोही हुनुहुन्न?
भाइ छ, बहिनी छ, दिदीहरू छ।
दाजुभाइ दिदीबहिनीहरू अङ्कल
छ?
घरमा कन्ट्याक्ट हुन्छ?
होइन मलाई चोरी गरेर
घरै गएको छैन? नाम चाहिँ के नि?
मेरो कमल
कमल बोगटी बगाले कमल।
बगाले
ए अनि घर चाहिँ छ गाउँमा अझ होइन? पाल्पामा
घर त अहिलेसम्म गएको छैन होइन।
गएको छैन? काठमाडौँ आएपछि गएको छैन? के कस्तो छ गाउँको हालत केही पनि थाहा छैन। यहाँ काठमाडौँमा खाँदै बस्दै काम गर्दै गरिरहेको छ।
हजुर
बस्नु चाहिँ कहाँ बस्छ? को को बस्छ?
ए म गाडीमा हो।
गाडीमै बस्ने हो?
अँ गाडीमा छिर्छु, गाडीमा
ए
कति वर्ष हुनुभयो? ए के अरे यो त नाम त अहिले अर्कै के सोध्न लागेको थिएँ। ए घर उता आफन्तको चाहिँ नम्बर छ तपाईँसँग कन्ट्याक्ट?
छैन, चोरी भइदियो के
केही छैन, केही छैन। अघि किन भागेको? के भन्ठानेर भागेको अघि?
है।
अघि के अघि किन आत्याउनु तिमी? उता अहिले पुलिस आएर लिएर जानु लाग्यो कि भन्ठाने
पुलिस आएर सुधार केन्द्र लानु लाग्यो भनेर।
हो?
यहाँ दाइले ल्याउँदाखेरि किन भयो?
होइन ठिक हो, यसलाई
ऊ दाइले त तिमीलाई कसरी राम्रो हुन्छ भन्ने तरिकाले उसलाई मिडियामा हालिदिनु पर्यो भने हो कि। तिम्रो भलो सोच्या हो, तिमीलाई पुलिसले लान आयो नि होइन, रिया पनि लान आयो होइन, केही नि होइन।
केही गर्दैन, के केही गर्दैन।
तिम्रो लागि हो अलिकति तिमीलाई राम्रो होस् भनेर।
पढाइ कति पढ्यौ?
क्लास धेरै पढेको छैन म।
धेरै पढे छैन है? पढे छैन। काठमाडौँ छोड्न मन लाग्दैन? घरतिर पाल्पातिर गएर बस्छु जस्तो लाग्दैन?
गाउँतिर गरेको काम
ए काम छैन?
अनि तिमीले घर गयो भने घर चिन्छ?
त्यत्रो अब यत्रो वर्ष भइसक्यो बसेको, यता चिन्छ घर त चिन्नु त चिन्छ, तर
घरै चिन्दैन? चिन्छ होला।
तिमीलाई माया लागेको छ नि, अब के गर्ने, जसले पनि माया गर्छ, तर यसो घुम्नुभन्दा पुरा आफ्नो घरमा बस्नु होइन।
मैले पनि भाइमा
अनि हामीले त भिडियो तपाईँलाई सकेसम्म घर जाओस्, तपाईँको परिवार भेटोस् भन्ने त्यसले बनाएको हो।
तिमीले के गर्दैन,
घर जानु मन छैन त्यसो भए?
मजाले न अब
जानु।
यहाँ दुःख छैन?
है।
काठमाडौँमा दुःख छैन?
घर गएर के काम, घर गएर उस फेरि गयो भने फेरि घर
घरमा ठ्याक्कै को को छ अरे? बाउ अर्को सानीमा लिएर हिँड्नुभयो, बाउले मतलब गर्दैनन्। अनि दाजुभाइ कतिजना अरे? भाइहरू एकजना छ।
भाइ छैन,
भाइ के गर्छ, कहाँ छ, अत्तो पत्तो छैन, थाहा छैन।
थाहा छैन मलाई।
दिदीबहिनी
दिदी बहिनी पनि
थाहा छैन। छन् चाहिँ कतिजना थियो पहिला आफू बच्चामा घर बस्दाखेरि चाहिँ?
त्यो बेनेले पनि
फ्यामिली थिए, घर बस्दा बा मम्मी थिए। मम्मी विदेशबाट, त्यहाँबाट यस्तो साढा भएर
ओइ ल सर, यसलाई के कस्तो हुन्छ मिलाएर उ गरिदिनु,
तिमी हो? कता भेट हुन्छ उसलाई? यतैतिर हुन्छ?
यही भेट हुन्छ।
यतैतिर हुन्छ।
अनि घर नजाने रे फेरि?
होइन जान्छ अब यो डुल्नुभन्दा बरु घरै पठाइदिनु हुन्छ क्या सर।
पैसा कमाएर राखेको छ कि छैन?
छैन
छैन। खाना बस्न पुगिरहेको है। ल ठिक छ, खानालाई पुगिरहेछ।
हजुर हजुर
खाना
8 मिनट 8 मिनट।
तिम्रो छ नि, तिम्रो लागि दाइहरूले तिम्रो लागि भन्नुभएको होइन,
हामी त उहाँहरू जानु।
अरू केही सोच छैन जीवनमा? केही आउँदैन? यसो गर्न पाए हुन्थ्यो, उसो गर्न पाए हुन्थ्यो भन्ने सोच छैन?
राम्रो बनोस् भनेर उ गर्नु भएको छ कि।
हजुर, यता काम चाहिँ गरौँ भनेर सोच्थेँ, यतै पर होटलतिर
होटलतिर छुट्टै गाडीको काम छोड्न मन लाग्यो?
त्यस्तै होटलतिर काम
गाडी चलाउने हो? ए गाडी चलाउने त अरू नै हुनुहुन्छ।
अनि हामीले तपाईँहरूलाई सहयोग आएर सहयोग दियो भने पैसा कहाँ राख्नुहुन्छ त?
हजुर
रोडमा सुत्नुहुन्छ, गाडीमा सुत्नुहुन्छ अरे, फेरि कहाँ राख्नुहुन्छ पैसा?
गाडीमा।
होइन, सहयोग आइहाल्यो भने तपाईँ कहाँ राख्नुहुन्छ पैसा? घर पनि नजाने,
हजुर म हल्का
पैसा सहयोग आयो भने कहाँ राख्छ तैँले?
हल्का बचत गर्ने, यस्तैमा बचत गर्ने
पसल गर्ने, बचत गर्ने। अहिलेसम्म खाता खोल्नु भएको छ? नागरिकता छ?
नागरिक नभएर त्यही भएर तनाव।
गाडी आउने यार, बाइक हटाउनु पर्ने।
यो अनि तपाईँ घर चाहिँ जानुपर्छ। कति वर्षको उमेरमा चाहिँ काठमाडौँ छिर्नु भयो
त्यो 60 वर्षमा 300 रुपियाँ गाडी भाडा थियो,
त्यति बेला? अहिले कति थाहा छ?
अहिले 1700 कि 1800।
काठमाडौँमा आएर अल्पत्र भयो जस्तो लाग्दैन? न घर परिवार भेट्न पायो, न आफू जन्मेको ठाउँ जान पायो।
के गर्नु, साथीको गल्लामा हिँडिहालेँ, यस्तो भइहाल्यो।
ए साथीको ललैमा हिँड्यो हो र? कतिजना आएको थियो काठमाडौँ आउँदा?
4जना
साथीहरू घरै गयो कि यतैतिर छ?
घर नै हिँडेछ, एउटा उता उता छ, एउटा
कोही कता कोही कता छ, अहिले भेट्नु
सम्झेछ यार।
मोबाइल भेटिहाल्यो बाबुलाई।
त्यही भएर यस्तो
केही छ बाँकी?
अब मेन भने चाहिँ घर चाहिँ जानु पर्यो तपाईँ आफ्नो घर।
घर गएर भाइलाई भेट्न पर्यो, परिवार छोड्न भएन नि बाबु। दाजुभाइ आमा बुवा नभए पनि दाजुभाइ भन्ने त एउटै कोखबाट हो, आमाले एउटै कोखबाट हो पाएको हो नि त।
हल्का सानैमा भएर मलाई तनाव भएछ त।
कोहीले भेट भएको छैन यो काठमाडौँमा, भेट हुन्न आफन्त कोही छैन।
सानोले कुट्नुहुन्थ्यो सानोमा? अब त तपाईँ बुझ्ने भएपछि अब गयो भने त बुवालाई पनि भन्नु सक्नुभयो नि त, सम्झाउनु भयो भने सम्झिनु होला नि। माया लाग्दैन कसैको?
छोरी छ, माया मारी छ।
सबैको माया मारिसक्यो?
माया माया भन्दा केही नै थाहा भएन कि उसलाई। सानोमा आयो, सानोमा आइसकेपछि अब के गर्ने कसो गर्ने, यता गाडीतिर काम गरेर अल्मल्यो के, ऊ अल्मल्यो।
अब घर जाने नजाने को छ के छ कसो छ केही पनि थाहा भएन।
उमेर पुगेपछि त बिहे गर्ने होला नि।
पाल्पामा
बिहे गर्नु
गर्लफ्रेन्ड बनाएको होला, छैन?
छैन।
छैन है। अहिले त्यहाँ के हो, बाबुले त रौसी खान्छ भनेर भने हो त?
हजुर
रौसी खान्छ भने हो, खान्छ यति सानो उमेरमा?
कहिले काले
होइन, थाहा छैन।
खाँदैन। कहिलेकाहीँ दिक्क लगाएर खान्छ होला,
खान्छ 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 बाहिर काले देख्नु।
बेला बेला खान्छ।
कहिलेकाहीँ दिक्क लगाएर खान्छ होला, भुल्नलाई छोड्न पऱ्यो नि त। रक्सीले फेरि आफैलाई खाइदियो भने के गर्ने होइन? ल ल बाबु तिम्रो अब के नाम भने अरे अघि बिर्सेँ, एकचोटि भनिदेऊ ल।
मेरो कमल बगाले हो।
कमल बगाले होइन? ल ठिक छ, कमल बगालेको भिडियो हामीले सबै नेपाली जनताहरूले हेर्ने गरी हामीले सार्वजनिक गर्छौँ। त्यसपछि के आउँछ कुरा न तिम्रो आफन्तले नि हेरेर हामीलाई सम्पर्क गर्छन् कि फोन गर्छन् कि त्यो बाबु त हाम्रो मान्छे हो, आउने वातावरण गराइदिनु, हामीलाई भेटाइदिनु भन्यो भने भेटाइदिँदा हुन्छ नि है। भेट्न चाहिँ चाहन्छौ कि कसैले खोज्यो भने कोही मेरो आफन्ती हो भनेर भन्न आयो भने भेट्छौ, उनीहरूले भने बाटो हिँड्छौ। अब यसरी तिम्रो लाइफै भविष्य नै बने छैन भने त हेर, भौतारेर यो काठमाडौँमा हिँडेर मात्र त खाएर मात्र त हुँदैन। अहिले पो सानो छौ, त्यति मतलब हुँदैन। पछि पछि त अब वैवाहिक जीवनमा पनि बाँधिदिनु पर्ला, घर परिवार एउटा होस् भन्ने त चाहना हुन्छ नि त होइन। ल अब निराश नहो, काममा जाऊ, हामी के हुन्छ तिमीलाई खबर गरौँला नि ल।